बाख्रा बेच्नु
बुझेर
तपाईँलाई सिओ बनाएको, हामीले सिओ बनाएको, हामीले जनता।
एक समय थियो सहकारी र लघुवृत्तले घर घरमा बैंक जस्तो गरी गाउँ गाउँमा गएर समूह बनाई महिला आमा दिदी बहिनीहरूलाई बचत गर्न सिकाउने अभियान नै ल्याएको थियो। आफूसँग भएको खुत्रुके बचत गर्ने र ऋण चाहिएको बेला त्यहाँबाट निकास लिन सकिने भन्दै गाउँ गाउँमा सहकारी र लघुवृत्त प्रवेश गरे। यसमा दिदी बहिनी आमाहरूले पनि बचत गर्ने बानी त बसाले। केहीलाई राम्रै भयो, तर केहीले भने चर्को ब्याजदरमा ऋण प्राप्त गरे, जुन ऋणले कोहीलाई भने चुर्लुम्मै डुबायो। यसरी ऋणबाट डुब्नेमा स्याङ्जा अर्जुन चौपारी घर भएकी चन्द्रकला पनि एक हुन्। स्याङ्जाको लघुवृत्तले चेपिएकी उनी अहिले पनि सहकारी र लघुवित्तको नाम सुन्ने बित्तिकै तर्सिने गर्छिन्, झस्किने गर्छिन्। कुरा हो 7 वर्ष अगाडिको। उनले स्याङ्जाको वालिङ भकुण्डेमा रहेको साधना लघुवृत्तबाट दोस्रो पटक ऋण लिएकी थिइन्। लघुवृत्तले उनीसँग खाली चेक माग्यो। अहिले उनको भागमा समूहको सबैको ऋण थुप्रिएर 18 लाख पुगेको छ। अहिले साधना र सबैको लघुवृत्त मिलेर सम्पदा लघुवृत्त बनेको छ। उनीहरूको समूह बनाउने प्रमा गैरे अहिले कार्यालयबाट सरुवा मागेर सुनवल पुगेकी छिन्। उनले तपाईँको 80,000 बाँकी छ, चेकमा साइन गरेर दिनुस्, भोलि बिग्रन सक्छ भनेर उनले चन्द्रकलाबाट खाली चेक लिएकी थिइन् अनि समूहको मिटिङमा आउनै छाडिन्। चन्द्रकलाले उनको 80,000को हिसाब उक्त लघुवृत्तलाई 18 लाख बुझाउनु पर्ने भनेर जालझेल गरिएको आरोप लगाइन्। लघुवृत्तले उनी विरुद्ध चेक बाउन्सको मुद्दा समेत लगाएको छ। उनी अहिले बाहिरै बसेर धरौटीमा मुद्दा लडिरहेकी छिन्। अहिले चन्द्रकलासँग लघुवृत्तलाई दिने त्यत्रो पैसा छैन। पैसा जम्मा गर्नुपर्छ भनेर गाउँ गाउँमा डुलेर रकम सङ्कलन गरेको उक्त लघुवृत्तले उनीमाथि ठुलो अन्याय गरेको छ। सोच्दै नसोचेको रकम तिर्नुपर्ने अवस्था आएपछि उनी अहिले कहाँ गएर यस विषयमा न्याय पाउँछु भनेर हिँडिरहेकी छिन्। 2 महिना अगाडि रुँदै हाम्रो कार्यालयमा आएकी चन्द्रकला खत्री छेत्रीको बारेमा बुझ्नका लागि यसको प्रमुख कार्यालय टुम्रेसम्म हामी पनि पुगेका थियौँ। हामी त्यहाँ पुग्दा केही पीडित र समर्थकहरू पनि भेटिए, तर समस्याको समाधान भने हुन सकेको छैन।
मिलाउनु पर्छ भन्ने नि हो कि, मिलाउनु पर्छ भन्ने हो होइन?
कसरी मिलाउनु पर्छ त? कसरी 3 महिना बस्छ, 3 महिना। तपाईँ एउटा त अब सानो
सुन्नु न, पहिला सुन्नु त, पहिला कुरा सुन्नु त पहिला।
तपाईँको झमेला के सुन्दा यहाँ त्यति पैसा अस्ति भन्नु, त्यति पैसा तपाईँ मिला गर्दा के तपाईँको लघुवित्त घाटामा जाँदैन थियो। एउटा मान्छे जेल हाल्छ, तपाईँ त्यो के गर्न खोज्नु भएको, के उखाल्न खोज्नु भएको तपाईँले भन्नुहोस्।
पहिला गफ न, गफ सुन्नु नि, गफ केही छ भने
के के
थुनेर पैसा आउँछ?
होइन भन्छ सर, तपाईँ सहकारीमा आउँछ सर, तपाईँको सहकारी बन्द
बच्चाहरूको जिम्मेवारी लिनु।
सर, एउटा बिना बिहान जब हिँड्छौँ नि हामी घर बेलुका फर्किन्छ, फर्किन खाना हुन्न।
एउटा ऋण तिर्न आमा, विदेश गएको आमा बच्चा हेरेर बसेको मान्छेलाई हजुरले
एकछिन गरेर आएर किन
के हुन्छ सर?
यस्तो गर्नुहुन्छ?
होइन?
यो बच्चाहरूको जिम्मेवारी
त्यो त कराएर मैले पैसा पर्दैन संस्था त,
कति दिन्छ बोलेर हजुर
कति बोलेको हामी, कति सल्लाह गरेको सर?
संस्था कुरा हो नि त। तपाईँले अलिक कराउनु भयो होइन, अलिक चढ गर्नुभयो होइन?
संस्था चलाउने कसले? उहाँले होइन, मान्ने उहाँ यहाँको स्टाफ हुन्छ। सिओ डिसिओ काम के छ त्यहाँ? लु भन, तपाईँको काम के गर्छ कसले?
यो डिसी पनि कर्मचारी हो कि,
आएको छ, सहकारी आएको छ, यहाँको रोजगारी पाएका छन् भनेर तरकारी किन्ने पैसा पाइएको छ, तपाईँ हिँड्नु पसल भाडा गर्छ, तपाईँ सहयोग गर्नु, यही हो सर तपाईँहरूको।
सिओ सरले गरेर सिओ सरले माग्न लाउनु मलाई भनेको भनेको छ। यसको
तपाईँ मिलाउँछु भने नि तपाईँले त्यति बेला खै त मिलाएको?
मिलाउने छलफल गर्ने त कुरा छुट्टै थियो त।
ल 3 महिनाको
मिलाएको भए खै त नि भनेको कसरी मान्छे उहाँलाई हाल्ने फेरि अब उहाँलाई हाल्ने तपाईँले फेरि उहाँले
कानुनमा गइसक्यो होइन।
हेलो,
यो।
के भयो त?
कति भयो भनेर हुन्छ?
सोध्नु भएन।
इज्जत पनि छैन, इज्जत त सवालै नभएको तपाईँले मिलाउँछु भनेको कति महिना हुन्छ तपाईँको आमा भए के सोध्नुहुन्छ?
सर यो कस्तो हुन्छ भने यसलाई सहरीकरण गर्न दुई चारजनाले दिन सकिन्छ होइन सर? यसलाई चाहिँ होइन होइन
तपाईँ उहाँको ठाउँमा भएर सोध्नुहोस् न। तपाईँले हिजो भने हो, कर्मचारीको गल्ती हो, गल्ती हाम्रो पनि कमी कमी हुन्छ, मिलाउँछु भने तर आज आमा
बनाएर हुन्छ। छैन, केही पनि छैन। सबै कुरा थाहा छ, त्यही भएर चुप लागेर बस्नु भयो नि उहाँ।
बढाएर
आएको उहाँ त्यो हामी आजभन्दा दसैँ अगाडि पनि उहाँ हामी बसेर कुरा गरेको, म मिलाउँछु भनेको अनि
भन्नु
एकछिन बस्नु
एकछिन
तिनचोटि भयो कि पाँचचोटि भयो
अब
हामी मात्रै बोलेर त अर्थ भएन नि।
यो हुने लग्ने बन्द गर्नुपर्छ, बोलेर होइन, बन्द गर्छ बल्ल कुरा गरिन्छ।
तपाईँले
सहरीकरण किन गर्नुहुन्छ उहाँले? मान्छे गइसक्यो।
होइन, हामी मात्रै बोलेर त अर्थ हुँदैन। अब तपाईँहरू पनि केही किन त्यो दुईटा
सर, हामी बसेर
हजुरहरू
म पनि एउटा यसैमा सहभागी भएको
बारम्बार यही आएर चिया खाएर बगेको सर मिलाउँ है।
त्यो दुईटा भत्ता छ नि, त्यो दुईटा भत्ता
तपाईँको संस्थाको एउटा इमानदार संस्था, त्यो इमानदार संस्था जोगाउनुहोस् भन्नु चाहिँ आज
यही दिन के गर्नु बस्नुभयो त नि भनेको के सर?
लागेन चाहे मेरो फोन
तपाईँ
उहाँको 18 लाखको चेक किन काट्नुभयो तपाईँले?
तपाईँले म यहाँ सरहरू पनि हाम्रो यही हुनुहुन्छ, हामी कुनै झोल गरेर लगना गरेर आएको पनि होइन।
18 लाखको चेक किन काट्नुभयो?
तपाईँले चाहिँ पवित्र कुमारी विकले 5 लाख हामी यहाँ त्यसै आएर तपाईँहरूसँग झगडा
तपाईँ हामी बिना प्रमाण तपाईँलाई यो ठोकेस् न, तपाईँ दबाब दिन हामी यहाँ छौँ त म्याम।
हामीलाई नि यो आवश्यकको कुरो होइन कि, तर अति
हेर्नुहोस्, लघु ब्याङ्कले सुन्नु न,
कानुन उहाँलाई
उहाँकोमा मौखिक भयो, तपाईँको प्रुफ त पाँचजनाको छ त यहाँ। यो अनि यो म्याम तपाईँ आफूले चेक गर्नुहोस्, उहाँको साइन छ, तपाईँ यहाँ साइन गर्नु। 5 मिनटमा यो।
घटनाक्रम के थियो, के भएको सुरुबाट भनिदिनु न।
जस्तो हामीले साधना लघुवित्तबाट हामी समूह बसेर 22-23 जनाको हाम्रो समूह थियो। हामीले त्यहाँबाट 1-1 लाख रुपियाँ लगानी लियौँ सुरुमा।
हजुर
अनि त्यो 1-1 लाख रुपियाँ सिद्धाएर फेरि हामीले 2-2 लाख रुपियाँ लियौँ।
हजुर
त्यो 2 लाख रुपियाँ नि सिद्धायौँ तिरेर।
हजुर
त्यो सिद्धाएपछि हामीले 1 लाख रुपियाँ लियौँ। 1 लाख रुपियाँ लिने क्रममा जस्तो म्याडम आउनुभयो, म्याडमले भन्नुभयो कि मैले त्यो दिन मसँग पैसा थिएन, मिटिङमा आउनुभयो म्याडम परमा गइरे, उहाँले चेक दिनु दिदी, त्यसो भए पैसा नभए चेक दिनु भन्ने कुरा गर्नुभयो। अनि मैले भने भोलि म पैसा दिन्छु, आज किन चेक दिने र भन्ने कुरा मैले गरेँ। अनि गर्दाखेरि भोलि हामीलाई आउन भ्याउन्छ, तपाईँले चेक दिनु नि त भन्दाखेरि अनि मैले म भर्छु सही गर्छु भन्दाखेरि तपाईँले सही मात्रै गर्नु नभर्नु, तपाईँले फेरि भोलि पैसा हालिदिनु भएन भने बिग्रिन्छ, अनि तपाईँले भर्दाखेरि नि बिग्रियो भने फेरि झ्याउ हुन्छ, तपाईँले खालि आफ्नो मात्रै नाम लेख्नु भन्नुभयो। अनि मैले मेरो नाम मात्रै भरेँ त्यसमा। त्यसपछि अनि 80,000को है म्याडम यो चेक भने मैले कुरा भने भन्दाखेरि अनि उनले हुन्छ भने मेरै सामुन्ने भर्नु भनेर मैले भन्दाखेरि होइन हामीले तपाईँले किन यस्तो उस गर्छौँ र, हाम्रो 80,000 हुन्छ, म भर्दिनँ केही नि गर्दिनँ, तपाईँ हामीहरूको एउटा दिदीबहिनी जस्तो त हो नि भन्नुभयो। त्यसपछि मैले विश्वासै गरेँ कि अब 1 लाख रुपियाँ पैसा लिएछु, 80,000 भन्दा त मैले 80,000को चेक भर्नु त मलाई बढी त किन भर्नु होला भन्ने भयो, मलाई विश्वास लाग्यो। अनि त्यसपछि भोलिपल्ट मसँग पैसा भयो।
हजुर
अनि भोलिपल्ट पैसा हुँदाखेरि मैले फोन गरेँ म्याडमलाई, म्याडम पैसा हालिदिउँ ब्याङ्कमा भन्दाखेरि नहाल्नु पो, हामी 1-2 दिनमा त्यहीँ मिटिङमा आउँदैछौँ, त्यहीँ हातमै दिनु, नहाल्नुभयो दिदी भन्ने कुरा गर्नुभयो परमा गैरीले। त्यसपछि मैले त्यो दिन मलाई यहीँ पोखरा आउने काम परेको थियो, मेरो बहिनीलाई पूर्णिमा रिमाल भन्नेलाई मैले 80,000 रुपियाँ लगेर देऊ है म्याडमलाई र चेक माग भनेर मैले पठाएँ होइन। पठाउँदाखेरि उहाँले 80,000 त बहिनीले 80,000 रुपियाँ दिई चेक ल्याउनु म्याडम भन्दा मैले च्यातेर फाल्ने भन्नुभयो है। अनि त्यसो भनेपछि अनि त्यस्तो होला भन्यौँ हामीले त अब चेक पनि पछि मागेनौँ क्या, फालिदिनु भयो होला, मैले पैसा त तिरेँ फालिदिनु भयो होला भन्ने भयो।
हजुर।
अनि त्यसपछि त्यो भयो। त्यसपछि 3-4 महिनापछि एकैचोटि मलाई मुक्तिनाथ ब्याङ्कबाट फोन आयो। म बुटोल गएको थिएँ, म घर, अनि फोन आयो। फोन आउँदाखेरि दिदी तपाईँले 18 लाखको चेक किन खाली चेक दिनुभएको भन्यो। भन्दाखेरि मैले त देखाइन कुनै ब्याङ्कलाई नि 18 लाखको चेक मैले किन दिने, मैले कुनै ब्याङ्कबाट 18 लाख रुपियाँ मैले पैसा नि ल्याएन, चेक पनि देखाइन भन्ने कुरा गरेँ। गर्दाखेरि होइन तपाईँले साधना लघुवित्तलाई 18 लाखको चेक दिएको होइन सर, मैले 80,000को चेक दिएको, 80,000 पैसा बुझाइसकेँ भन्दाखेरि तपाईँले 18 लाखको चेक दिनुभयो रहेछ भनेर त्यस्तो मलाई मुक्तिनाथको सरले फोन गरेर त्यो भन्नुभयो होइन। त्यस भनेपछि म लगभग हप्ता 10 दिनपछि बुटोलबाट घर आएँ, स्याङ्जा आएँ कि अर्जुन चोकबारी। अनि अर्जुन चोकबारी आउँदाखेरि मैले अनि ब्याङ्कमा म्याडमलाई पनि भनेँ, म्याडम मैले तपाईँलाई 80,000को चेक दिएको, तपाईँले किन 18 लाख रुपियाँ भर्नुभयो त नि त्यसरी, कि मेरो 18 लाखको ऋण देखाउनु, मलाई स्टेटमेन्ट ल्याउनु, तमसुक ल्याउनु भन्दाखेरि तपाईँको सबैको समूहको साथीहरूको हालेर 18 लाख रुपियाँ बनाएको भन्नुभयो। तर वास्तवमा हाम्रो सबै समूहको साथीको पनि 8-9 लाखभन्दा ऋण छैन कि त्यहाँ। अनि त्यस्तो भन्नुभयो। त्यस्तो भनेपछि अनि उहाँले त्यो अनि
सबैको ऋण चाहिँ तपाईँले किन बेहोर्नु परेको?
उहाँले त्यहाँ म त्यहाँको अध्यक्ष, त्यो समूहको अध्यक्ष म, उहाँले के भन्नुभयो भने अझ तपाईँले उहाँहरूको पैसा उसले उहाँ म्याडमले कस्तोसम्म बनाउन भ्याउनु भयो भने त भोलि बिहान त उसले आफ्नो आफ्नो नामको तमसुक देखिन्छ।
ए ओके,
उहाँले त आफैले के भनेर सही गर्नुभयो र तमसुक भर्नुभएछ भने 18 लाख रुपियाँ चन्द्रकलाले चलाएको भन्ने मेरो नाममा रुस गर्नुभएछ कि तमसुक गराउनु भएको छ, त्यसमा मैले सही गरेँ होइन। अनि मेरो साथीहरू अझ के भने सबै 17जना साथीहरूले मन्जुर भएर सबैले सही गरेर चेक दिनुभएको भनेर त्यस्तो किर्दै गर्नुभएको छ। मेरो 17जना साथीलाई पनि थाहा छैन कि मैले 1 लाख लिएको 80,000को ऋण मैले चेक दिएको, त्यो अरू पनि थाहा छैन। त्यस्तो गर्नुभयो। त्यस्तो गर्दा गर्दै अनि चौकीमा पनि गयो। चौकीमा जाँदाखेरि त्यहाँ पनि पुलिस पनि मिलेमतमै भयो क्या, त्यही मिल्यो कि हाम्रो कुरै सुनेन। मैले 1 लाख रुपियाँ ऋण लिएको मैले लिएको होइन भन्दाखेरि त्यहाँ कुरा सुन्ने कुरै भएन। त्यसपछि अनि हामी 2-3 पटक ब्याङ्कमा पनि गयौँ। ब्याङ्कमा जाँदाखेरि नि कुरै सुनिएन क्या हाम्रो। अनि उहाँले मुद्दा हाल्नुभयो। एकजना त जेलै हुनुहुन्छ, पवित्र कुमारी विक भन्ने त जेलै हुनुहुन्छ, 3 महिना भइसक्यो। मैले अनि म फेरि त्यहाँ धरौटीमा राखेर म मुद्दा लडेँ, जिल्लामा मैले हारेँ। अनि हिजो मैले उच्चमा पुनर्निवेदन गरेको छु। मैले 1 लाख रुपियाँ लिएछु, मैले 18 लाख कसरी तिर्ने त? कि 18 लाखको मेरो तमसुक देखाउन पर्यो, 18 लाखको मेरो स्टेटमेन्ट हुन पर्यो पुरै। सबै साथीले खाएको त मैले तिर्ने पैसा त होइन नि त्यो त। अनि मलाई तमसुक देखाउनु, स्टेटमेन्ट ल्याउनु भनेर पटक पटक ब्याङ्कमा जाँदा मलाई दिन्न त्यो पनि। तमसुक मेरो स्टेटमेन्ट ल्याउनु, 18 लाख रुपियाँ मैले खारेन्छु भने म तिर्छु, मलाई स्टेटमेन्ट ल्याउनु भन्दाखेरि दिँदै दिन्न स्टेटमेन्ट पनि।
तपाईँलाई फसाउने चाहिँ को को हो?
फसाउने मलाई महेश लौगारी, अशोक, यो भनेको त्यही साधना, पहिलाको साधन अहिले सम्पदा, साधना के अरे सबैको लघुवित्त र साधना मिलेर सम्पदा भयो अहिले।
को हो नि यी?
मलाई फसाउने मेन परमा गैरे अनि महेश लौगारी, अशोक अधिकारी भन्ने, अनि रेशम नेउपाने।
अहिले तपाईँ उच्च अदालतमा
उच्च अदालतमा म हिजो पुनर्निवेदन गरेँ।
के अरू केही भन्नु छ तपाईँ?
अरू मैले भने नि 1 लाख रुपियाँ ऋण लिएको मैले 18 लाख कसरी तिर्ने, त्यसमाथि पनि मैले मुद्दा लड्दाखेरि मेरो 11-12 लाख रुपियाँ सिद्धियो के पैसा। 1 लाख रुपियाँ मैले 1 लाख लिएको 1.5 लाख तिरेको त मसँग प्रमाणै छ, कागजै छ, प्रुफ छ। 1 लाख लिएको 1.5 लाख तिरेको प्रुफै छ क्या। अझ
साथीसँगले को भन्छन् उनीहरू?
साथीहरूले भन्छन् हामी आफू चलाएको चन्द्रकलाको पैसा, चन्द्रकलाले आफ्नो जति दिन्छ त्यति हामीले पैसा तिर्न कुनैले 20,000 छ, कुनैले 10,000 छ, 2-2 लाख रुपियाँ हामीलाई किन भर्ने, किन किर्ते सही गर्ने भन्छन् साथीहरूले। त्यस्तो साथीहरूले नि 1-1 लाख रुपियाँ लिए, 1 लाख लिएर नि साथीहरूले कसैको 10,000 कसैको 20,000 छ। उसले आएर के गरी भने परमा गैरेले ल रिन्यू गर्न पर्यो तपाईँहरूको भनेर लाएर रिन्यू गरेर 2-2 लाख रुपियाँ देखाइदिए के, तर 2 लाख पैसा हामीले लिएनौँ के कसैले पनि। त्यस्तो गरेर झुक्काएर नि चेक मागेर मेरो चेकलाई 80,000को चेकलाई 18 लाख रुपियाँ बनाएर आफूले भरेर दुरुपयोग गरेकी छु।
हो, अदालतले मुद्दा फाइनल गरिसक्यो होइन, फाइनल गरिसक्यो 5 लाख कति पैसामा अब बिगो अदालतलाई तिर्ने के गर्ने भन्ने भयो। अनि त्यसपछि मैले उहाँहरू हुनुहुन्छ सबै हुनुहुन्छ, अनि त्यसपछि होइन यो पैसा संस्थालाई लोनको पैसा आउने हो, संस्थाले चाहिँ अदालतमा पैसा यति तिर्ने, जरिमाना यति तिर्ने, हर्जाना यति तिर्ने भन्ने कुरोमा संस्था जवाफदेही नहुन सक्छ। भोलि संस्थाले त्यो फेरि चाहँदैन क्या, त्यो कुरो चाहँदैन।
यही हो, यही हो कुरा, उहाँले घुमाएको कुरा यही हो।
उनीहरूलाई जे भने पनि हुने कुरो छ।
होइन, मैले भन्दैछु अदालतलाई पैसा तिर्न पर्छ भन्नेमा संस्था पनि होइन है। त्यो पैसा कसरी मिना गर्न सकिन्छ, कसरी अदालतलाई तिर्ने पैसा चाहिँ जोगाउन सकिन्छ, त्यो यहाँहरू पनि बुझ्नुहोस् होइन।
सकिन्न सर, मुद्दा फैसलाको ठाउँमा तपाईँ कुरा काटे एउटा केही जसको त्यो राजा प्रधानमन्त्री आए पनि सकिन्न सर।
हामी सकिँदो रहेछ त, सकिँदैन होइन।
हामीले पनि भयो वरिष्ठ वकिल लायौँ, वरिष्ठ ऊ लायौँ,
अनि त्यसपछि हामीले के कुरा गरियो नि त्यहाँ कुनै हजुरले भने जस्तो त्यो फोरममा पनि ऊ हाम्रो साथी हुनुहुन्छ होइन। आजसम्म 3 वर्षसम्म पैसा नआएर त भए भने 6 महिना पैसा 6 महिनापछि ढिलो आउँछ भने पनि हामीलाई आपत्ति छैन है, 1 वर्षपछि ढिलो आउँछ भने पनि आपत्ति छैन, तर संस्थाको पैसा त आउनु त पर्यो।
अनि के चल्नु आपत्ति के छ?
र अब मैले छुट्याएँ, अब फेरि तपाईँहरूको अब फेरि बोल्दै जाँदा उ होला।
मेरो साथी टिभी, हरपलको सहयात्री।